इन्डस्ट्रीमा यात्रा फिल्महरू बन्ने, लाग्ने, हेर्ने, तर अहिलेको सिन बिल्कुलै फरक छ। जति फिल्म ट्रेलर आउँछन्, जति गीत रिलिज हुन्छ, दर्शकहरू बेफिक्री छन्। अनि हलमा लाग्ने फिल्महरू जस्तो लाग्छ खाली सिटहरूसँग लुकमारी खेल्दैछन्। तर यता हेरौँ त, एक फिल्मको नामले मात्रै यत्रो हङ्गामा मचाइरहेको छ, बलिदान। अहिलेसम्म फिल्मको ट्रेलर छैन, गीत छैन, पुरा क्यारेक्टर लिस्ट समेत बाहिर आएको छैन। तर हेरौँ त, बलिदानको केवल 42 सेकेन्डको टिजरले र केही पोस्टरहरूले सम्पूर्ण नेपाली सोसल मिडिया कब्जा गरिसकेको छ। यो हाइप केवल एउटा फिल्मको लागि होइन, यो हाइप हो नेपाली दर्शकको झरिएको विश्वास पुनः फर्काउने प्रयासको। आज कुनैले नयाँ फिल्म बनायो भने ट्रेलर आउँछ, कसैले क्लिक नै गर्दैनन्, गीत हाल्छ, युट्युबको कुनातिर हराउँछ। तर बलिदानको टिजर आयो, त्यो दिन मानौ सारा फेसबुक, टिकटक, युट्युब एकै पटक होस घुमायो। धेरैले सोचेका थिए यो 42 सेकेन्डको बलिदानको टिजरले के पार गर्ला र, तर यो केवल फिल्म होइन, यो हो नेपाली सिनेमा जगाउने बलिदान। यो हाइपको हो कारण क्लासिक बलिदान, जनयुद्ध राजनीति, देशप्रेमको सर्वाधिक उदाहरण, दर्शकको भावनात्मक लगानी, पुरानो फिल्मप्रति सम्मान, सम्बन्ध। टिजरमै छ विचार, कला र बलियो संवाद, जसले भन्न खोज्छ अब फेरि उठ्ने बेला आएको छ। दर्शकको मनमा उठेको जिज्ञासा, कथा के हो, पुराना पात्र फर्किन्छन् कि नयाँ पुस्ता कस्तो देखिन्छन्? अब सोच्नुस् त, जब ट्रेलर आउँछ त्यो दिन सिनेमाटिक डायलगले भरिएको अनि गीत आउँछ जसले कान र मन दुवै समात्छ, अनि फिल्म हलमा आउँछ, अनि फिल्म हलमा लाग्छ, त्यो दिन कस्तो होला? कसैले मान्छेहरूको हजुम हेरेको थिएनन् होला। हलभित्र सिट पाउन भ्याकुता जस्तै उफ्रिने दिन आउन सक्छ। त्यो दिन नेपाली सिनेमा पुनः जागरुक हुन्छ। बलिदान अब केवल फिल्म होइन, यो नेपाली सिनेमाको अनि परीक्षा हो र दर्शकको तयारी छ र दर्शक तयार छन् टिकट किन्न, हल पाउन, समर्थन गर्न। केवल त्यो ट्रेलर आउनु पर्नेछ। त्यसैले यो अहिले नेपाली दर्शकहरूको एउटै टेन्सन, बलिदान कहिले आउँछ? बलिदानले दिएको छ आशा, फेरि नेपाली फिल्म राम्रो बन्न सक्छ। यो हाइप स्वाभाविक हो। अब हेरौँ यो फिल्म इतिहास बन्छ कि केवल हावा। तपाईँ के सोच्नुहुन्छ बलिदान बारे? कमेन्टमा लेख्नुहोस्। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।